बोस्टन इन्टरनेशनल कलेजले विगत स्थापनाकालदेखि नै आफ्नो विद्यार्थीहरूलाई चाहिँ आफ्नो growth गर्नको लागि, अगाडि बढ्नको लागि चाहिँ थुप्रै प्रकारको एक्टिभिटिजहरू चाहिँ हामी गरिरहेछौँ। विगत 2009देखि स्थापनाकालदेखि नै हामीले गरेको एक्टिभिटिजहरू चाहिँ एउटा विद्यार्थी केन्द्रित एक्टिभिटिजहरू नै छ, जस अन्तर्गत चाहिँ आजको यो programme चाहिँ तपाईँको एउटा विद्यार्थीहरूले बनाएको प्रोजेक्टको version 4 exhibition हो, जसमा चाहिँ हाम्रो IT subject पढ्ने विद्यार्थीहरूले बनाएका विभिन्न प्रविधि मैत्री आर्किटेक्चर्सहरू छ, प्रविधि मैत्री चाहिँ यन्त्रहरू बनाएका छन्, जुन चाहिँ तपाईँको overall पछि कन्ज्युमरमा चाहिँ use गर्नको लागि पनि धेरै बेनिफिट्सहरू छन् होइन। यसमा लगभग थुप्रै प्रडक्टहरू चाहिँ develop गरेका छन्। त्यो सँगसँगै हामीले चाहिँ अर्को चाहिँ विद्यार्थीलाई पनि include गरेर चाहिँ एउटा art सम्बन्धीको चाहिँ क्रियाकलापहरू पनि गऱ्यौँ होइन। अनि जुन चाहिँ version 1 चाहिँ हामीले यो पालिबाट चाहिँ lunch गऱ्यौँ।
Chitwan Aaja, निरन्तर खोज, निरन्तर समाचार।
यो चाहिँ overall यो सम्पूर्ण प्रोग्रामहरू चाहिँ हाम्रो विद्यार्थीहरू आफैले design गरेका हुन्, आफैले manage गरेका छन् र यसमा involvement हेर्ने हो भनेदेखि हाम्रो overall बिबिएको स्टुडेन्टहरूदेखि लिएर BBA फाइनेन्सको student, बिएचएमको student र बिसिएसआइटीको student, जुन चाहिँ पहिला BBA बिसिआइएस थियो, त्यो सम्पूर्ण स्टुडेन्टहरूको involvement छ। सँगसँगै एमबिएको स्टुडेन्टहरूको पनि involvement छ। र overall हाम्रो यो प्रोग्रामको उद्देश्य चाहिँ हाम्रो Bharatpur चितवनदेखि लिएर नवलपरासीदेखि लिएर रत्नगरमा भएका विभिन्न माध्यमिक विद्यालयहरूमा चाहिँ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ एक प्रकारले showcase आफ्नो हाम्रो Boston के छ त, के गरिरहेछौँ हामी भन्ने कुराहरू चाहिँ एक प्रकारले showcase पनि गराएका हौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एक प्रकारले चाहिँ प्रविधिमा चाहिँ एक प्रकारको interest आओस्। र किनभने अबको जेनेरेसनको चाहिँ scope हेर्ने हो भने, भविष्य हेर्ने हो भने प्रविधिमै छ। Overall सबै IT सेक्टरमा artificial इन्टेलिजेन्सको कुराहरू छ होइन। र त्यसले गर्दाखेरि उनीहरूलाई एक प्रकारको चाहिँ जिज्ञासाहरू पनि छ र त्यो जिज्ञासालाई मेटाउनको लागि चाहिँ हामीले विभिन्न विद्यार्थीहरूले बनाएका चाहिँ IT related प्रडक्टहरू चाहिँ एक प्रकारले demonstrate गरेका छौँ। र भविष्यमा त्यही विद्यार्थीहरूले चाहिँ IT सेक्टरमा चाहिँ interest जगाएर आफूलाई चाहिँ IT related एक्सपर्ट्सहरू, IT related प्रडक्टहरूमा चाहिँ आफ्नो करियरलाई invest गर्न सकुन्, त्यही कारणले चाहिँ हामीले यो programme चाहिँ आज गरेका हौँ। र participant हेर्ने हो भने हाम्रोमा लगभग 1500 भन्दा बढी विद्यार्थीले अनुगमन गरिसकेका छन् र अब यो 4 बजेसम्म छ यो programme. यसो हेर्दाखेरि 2000 plus विद्यार्थीहरूको चाहिँ visit हुने हामीले चाहिँ आकलन गरेका छौँ। र समग्रमा हेर्ने हो भने overall एकदम राम्रो programme भएको छ आजको programme. र हामीले यस्तो प्रोग्रामहरू विगत थुप्रै वर्षदेखि चाहिँ यस्तो प्रोग्रामहरू conduct गरिरहेछौँ। यो प्रोजेक्ट exhibition त हाम्रो यो चारौँ संस्करण हो र art fusion चाहिँ हाम्रो यो पहिलो संस्करण हो होइन। र तपाईँ आफै देख्नुहुन्छ यहाँ स्टुडेन्टको participation होइन, कसरी participate भइरहेछन् स्टुडेन्टहरूले, volunteering गर्नेदेखि लिएर आफूमा भएको सिपलाई चाहिँ एक प्रकारले चाहिँ explore पनि गरिरहेछन् आफ्नोमा भएको सिप होइन। र हामीले चाहेको पनि यही नै हो होइन, student oriented programme, student केन्द्रित programme, स्टुडेन्टले नै design गरेको product, स्टुडेन्टले नै manage गरेको प्रडक्टहरू, स्टुडेन्टले management गरेको प्रोग्रामलाई चाहिँ हामीले खालि as a being a faculty र overall Boston international कलेजले पनि एउटा platform चाहिँ, राम्रो platform चाहिँ स्टुडेन्टहरूलाई provide गरेका छौँ होइन। र यो प्रकारले चाहिँ हामीले चाहिँ overall विद्यार्थीको ग्रोथमा चाहिँ focus गर्नको लागि विभिन्न प्रोग्राम्सहरू गर्छौँ। हामीले थुप्रै प्रोग्रामहरू conduct गर्छौँ। हाम्रो हरेक Friday club related एक्टिभिटिजहरू हुन्छ होइन, जसमा चाहिँ विद्यार्थी हरेक तपाईँको बिबिएका स्टुडेन्टहरू, BBA BI फाइनेन्सका स्टुडेन्टहरू, बिसिएसआइटीका स्टुडेन्टहरू र बिएचएमको स्टुडेन्टहरू र सँगसँगै एमबिएका स्टुडेन्टहरूले चाहिँ आफ्नो आइडियाहरूलाई showcase गर्ने। हामीले योभन्दा अगाडि एउटा demo day भन्ने पनि गऱ्यौँ, जसमा चाहिँ हाम्रो विद्यार्थीहरूले बनाएको, create गरेको आइडियालाई चाहिँ हामीले चाहिँ as a seed फन्डको रूपमा पनि provide गरेका छौँ। त्योभन्दा अलिकति अगाडि मात्रै हाम्रो चाहिँ 3जना आइडियाले चाहिँ हाम्रो UGC university grant कमिसनबाट राम्रो अमाउन्टमा चाहिँ एउटा एक प्रकारले चाहिँ seed fund पनि जित्नु भएको छ र त्यो हाम्रो लागि चाहिँ एकदम गौरवको विषय पनि हो।
My name is Rajesh Kapoor and I come from India, Gurgaon, and represent a company called Center for Growth Alternatives. We've been working worldwide for the last 40 years and have worked for more than 500 corporates in India.
I am here and now in Boston, and we're trying to turn around the education system in Nepal and trying to upgrade the level of education that is imparted. I've been coming here for the last 2 years. My association with Boston has been last 2 years, and there has been a lot of change. What you see here right now is the new hotel management block, which has come up only last year, and we've attracted a lot of talent from the hospitality industry, and our students are doing extremely well in BHM. We are also into MBA here in Boston, and our MBA students are also very well placed. BBA happens to be our largest program.
तो आज हमारे कॉलेज में क्या हो रहा है sir, आप इसके बारे में डिटेल में बताइए ना।
Today we are having a project exhibition 4.0 and an art exhibition here, which is the first of its kind in any management institute. All this activity that you see in our college has been organized by our own students and faculty, and we've attracted a lot of talents from the neighboring schools who have been very interested in coming and seeing the work that our students are doing. We've already had about 1,800 students who have visited us so far, and we expect about 3,000 people to be coming in. There are about 25 startup projects, societal projects, which our students are working on. And we have something around 70 to 75 art paintings by students, and we have a lot of other artifacts and other crafts which have been developed by our own students, which you see all around us. In fact, this has generated a lot of enthusiasm amongst the people who have come in, and it's been appreciated a lot by the other schools and their staff. We hope that people would get it, we would be able to attract some talent from all the people who are coming in, and we would be able to stop the brain drain which is happening in Nepal, which is attracting people abroad. Because I think it's very important for people to stay here in Nepal and develop Nepal, because I think that's more important, and that's what our education system has to focus on here in Nepal.
So how many school join to the fair, you know sir?
We have about 30 schools which have already visited, and more are expected.
मेरो नाम शिखर Lamichhane. म चाहिँ हाल लगभग 1.5 वर्षदेखि बोस्टन इन्टरनेशनल कलेजमा हाम्रो MBA प्रोग्रामलाई direct गरी आइरहेको छु। मैले MBA programme direct गरे पनि मैले चाहिँ ब्याचलर्समा पनि पढाउँछु केही सब्जेक्ट्सहरू र मास्टर्समा पनि पढाउँछु।
अब जुन बोस्टन इन्टरनेशनल कलेज छ, यो चाहिँ अरू कलेजहरूभन्दा चाहिँ के के कुराहरूमा difference छ, विद्यार्थीहरूले किन यहीँ रोज्नु आवश्यक छ, यो बारेमा थोरै बुझाइदिनु न।
हजुर, हुन्छ। एउटा त विद्यार्थीले बोस्टन रोज्नुभन्दा पनि मेरो एउटा छोटो भनौँ न, why did I choose बोस्टनबाट सुरु गरौँ। म आफै पनि काठमाडौँमा काम गरिरहेको थिएँ। म चाहिँ corporate सेक्टरबाट आएँ आउँदाखेरि अनि जस्तो कुनै एउटा academic इन्स्टिट्युसनले नेपालमा होइन, म चाहिँ पहिल्यैदेखि बाहिरै पढेको, India पढेँ, Australia पढेँ, अनि स्टुडेन्ट्सको एक्सपोजरको लागि यति धेरै मेहनत गरिरहेको थाहा पाइसकेपछि चाहिँ यहाँबाट opportunity आउँदा चाहिँ I thought कि yes, I can make some more changes होइन। उहाँहरूले जुन त्यो vision राख्नु भएको छ त्यसलाई achieve गर्नको लागि चाहिँ मैले बाहिर सिकेको कुरा होइन, मैले मास्टर्समा सिकेको कुरा, मैले कामबाट सिकेको कुराहरू चाहिँ यहाँ आएर मैले विद्यार्थीमा केही मेरो experiential सेयरिङबाट पनि बच्चाहरूले केही सिक्छन् कि भन्ने हिसाबले आएँ। र बोस्टन अरूबाट भिन्न धेरै कुरामा छ। पहिला कुरा चाहिँ हामीले कहिले पनि यहाँ विद्यार्थीलाई बुकमा मात्र oriented गराएर उनीहरूले चाहिँ भनौँ न त्योभन्दा पनि बढी उनीहरूलाई एक्सपोजरहरू दिन्छौँ हामीले। हाम्रोमा इभेन्ट्सहरू हुन्छ होइन, हाम्रोमा internship अपर्च्युनिटिजहरू हुन्छ। अनि विद्यार्थीले भरतपुरमा आए, पढे, शिक्षकहरू राम्रो छ होइन, पढ्नको लागि त शिक्षकहरू राम्रो चाहिने हुन्छ, तर त्यो शिक्षकलाई develop गर्न संस्थाले के गरिरहेको हुन्छ त? हाम्रो चाहिँ multiple times हाम्रोमा भएको part time, full time फ्याकल्टिजको डेभलपमेन्टको लागि चाहिँ हामीले सेसन्सहरू राख्छौँ। हाम्रो education system चाहिँ it is not only incline towards research based, हामी चाहिँ case बेस्डमा पनि हामीले हरेक हाम्रो क्लासमा चाहिँ case studies through हामीले पढाउँछौँ, so that अहिलेको भनौँ न बच्चाहरू बाहिर निक्लिसकेपछि कि त उनीहरूले जागिर गर्छन् कि त उनीहरूले आफ्नो startup गर्छन्, त्यस्तोमा चाहिँ के के हर्डल्सहरू हुनसक्छ त होइन, त्यो चाहिँ real कम्पनीजहरूले के के face गरिरहेको छन् त होइन, यो कुराहरू चाहिँ हामीले केसको माध्यमबाट पनि पढाएर गर्छौँ। र we don't only limit यो भनौँ न एडुकेसनको पार्टमा अघि नै मैले भने जस्तै इभेन्टमा चाहिँ हाम्रो अब एकदम flagship इभेन्ट्सहरू हुन्छ होइन, धेरै किसिमको इभेन्ट्सहरू हुन्छन्। यो इभेन्ट्सहरू चाहिँ फ्याकल्टिजले manage गर्नुभन्दा पनि हाम्रो bachelors मास्टर्सका स्टुडेन्ट्सहरूले चाहिँ उनीहरूले this is manage by students for the students भन्ने हिसाबले हामीले अगाडि बढाइरहेका हुन्छौँ। अब यहाँबाट सिक्छन् के त, केही बजेटमा होइन एउटा ठुलो event संस्थामा run गर्नको लागि स्टुडेन्टले आफ्नो अर्गनाइजेसनबाटै अथवा आफ्नो इन्स्टिट्युसनबाटै सिक्यो भने त यो कुराले त उसलाई पछिसम्म एउटा कुनै पनि ठुलो प्रोजेक्ट manage गर्नको लागि पनि त help गर्छ नि त होइन। हामी चाहिँ यस्तो यस्तो मोडालिटीबाट जान्छौँ। अनि अर्को भनेको हामीले भरतपुरमा मात्र राखेर पढाएर यहाँको टिचरले मात्र पढाएर मात्र विद्यार्थीको विकास नहुन सक्छ है, we should give them more exposure भनेर bachelors masters दुवै स्टुडेन्टलाई चाहिँ international student exchange प्रोग्राममा इन्डियाको राम्रो इन्स्टिट्युसन्सहरूमा लग्छौँ। Even हाम्रोबाट भनौँ न India बाहेक युरोपतिर पनि स्टुडेन्ट्सहरू गएका छन्, त्यो चाहिँ एमबिएका गए होइन। अनि त्यो हुने बित्तिकै के हुन्छ भने यहाँको पढाइ र बाहिरको पढाइमा gap के छ त, अहिलेको जमानामा नेपालमा मात्र होइन बाहिर गएर पनि competent हुन चाहिँ कतिको स्किल्सहरू चाहिँदो रहेछ त, त्यो exposure दिनुको लागि चाहिँ हामीले यो गरेको हो होइन। अब इत्यादि नै हाम्रो अब अरू नै धेरै भनौँ न हाम्रो भिन्नताहरू छ, यो चाहिँ हाम्रो major भिन्नताहरू अरू इन्स्टिट्युसनभन्दा।
नमस्ते, मेरो नाम चाहिँ Nitesh Kumar Singh. म चाहिँ बोस्टनमा विगत 4 वर्षदेखि के अरे bachelor सकाएर अनि त्यसपछि चाहिँ मैले अहिले भर्खरै MBA join गरेको छु र एमबिएको third ट्राइमेस्टरमा पढ्दैछु।
Bachelor पनि बोस्टनबाटै गर्नुभयो।
हजुर, bachelor पनि बोस्टनबाटै गरेँ। Boston मैले choose गर्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको मेरो घर चाहिँ जनकपुरमा पढ्दाखेरि नै ब्याचलरको त्यो लेभलको कलेज जुन अलिकति मलाई exposure दिन सक्ने, त्यसपछि अलिकति extra कुराहरू दिन सक्ने पढाइ बाहेक त्यस्तो कलेजहरूको कमी भएको कारणले चाहिँ म जनकपुरबाट चाहिँ यहाँ Bharatpur आएँ। र Bharatpur आइसकेपछि I did some research होइन, मैले रिसर्चहरू गरेँ, like कुन कलेज राम्रो हुन्छ, कहाँ पढ्दा राम्रो हुन्छ, अनि बोस्टनको बारेमा थाहा पाएँ। बोस्टनको बारेमा थाहा पाइसकेपछि मैले visit गरेँ। त्यसपछि visit गर्दाखेरि मैले चाहिँ okay Boston गएर के के कुरा थाहा पाएँ भन्दाखेरि यहाँ चाहिँ स्टुडेन्टको पढाइ बाहेक चाहिँ different इभेन्ट्सहरू गराउँदा मिल्दो रहेछ र सबै चाहिँ टिचरले होइन स्टुडेन्टले आफै गर्न मिल्दो रहेछ कि आफूलाई इच्छा लागेको इभेन्टहरू गर्न पाइँदो रहेछ भनेर चाहिँ त्यो कुरो हेरेर चाहिँ मैले exposure पाउँछु, मैले चाहिँ अलिकति extra learning पाउँछु भनेर चाहिँ मैले बोस्टनलाई choose गरेको।
Chitwan Aaja। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaja.com मा। हाम्रो Facebook page, YouTube लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।